नमस्कार, कार्यक्रम स्वास्थ्य सवालमा यहाँहरूलाई स्वागत छ। म प्रदीप पन्त। दर्शकवृन्द, कार्यक्रम स्वास्थ्य सवालमा विशेष गरी हामी स्वास्थ्य क्षेत्रमा कार्यरत विभिन्न व्यक्तित्वहरूसँग रहेर कुराकानी गर्ने गर्दछौँ। यसै सन्दर्भमा कुराकानी गर्नको लागि हाम्रो स्टुडियोमा उपस्थित हुनुहुन्छ भक्तपुरमा अवस्थित सिद्धिस्मृति प्रतिष्ठानका अध्यक्ष, संस्थापक अध्यक्ष श्यामसुन्दर धौभडेलज्यू। सर्वप्रथम उहाँलाई स्वागत गरौँ कार्यक्रममा। स्वागत छ सर कार्यक्रममा।
धन्यवाद प्रदीपजी।
सिद्धिस्मृति प्रतिष्ठान जो यो भक्तपुरमा छ, यसको स्थापना गर्नुको उद्देश्य अथवा यसलाई स्थापना गर्नुपर्छ भन्ने प्रेरणा चाहिँ यहाँलाई कहाँबाट आयो? सर्वप्रथम त्यहीँबाट सुरु गरौँ हामी।
प्रश्नको लागि धन्यवाद। सिद्धि भनेको मेरो छोरा हो, छोराको नाउँ हो। अब छोरा सानो कलिलो उमेरमा नै, 4.5 वर्षको उमेरमा नै सडक दुर्घटनाबाट अवसान भयो। अनि त्यो अवसान भइसकेपछि अब तपाईँलाई थाहा छ नि हाम्रो समाजमा छोरा कति प्रिय हुन्छ होइन? किन प्रिय हुन्छ भने छोराले परिवारलाई लिगेसीलाई क्यारी गर्दै लान्छ। अब हाम्रो पनि छोरीहरू छ, छोरीहरू भएपछि अब छोरालाई परिवारमा छोरा भइदियो भने राम्रो हुन्छ भन्ने उद्देश्य त सबैमा निहित हुन्छ। तथापि भगवानको आशीर्वादले मेरो सानो छोरी 9.5 वर्ष हुँदाखेरि मेरो छोरा पायो। यति खुसी भयो हामीले पनि, अब हामी अपुतो भएनौँ, हाम्रो पनि पुत्र छ भन्ने हिसाबमा सानोतिनो व्यापार गर्छु र व्यापारकै सिलसिलामा आफूले भनौँ न बच्चाको स्याहार सुसार लालन पालन शिक्षामा र सबै छोराछोरीको गर्नुपर्ने भन्ने हिसाबमा हामीले छोरालाई चाहिँ, छोरी चाहिँ सेन्ट मेरीमा पढ्थ्यो, छोरा त्यो सँगैको स्कुल सेपर्ड इन्टरनेसनलमा पढाउँथ्यौँ। अनि दुवैजना स्कुलबाट फर्किने क्रममा हाम्रो गाडी चाहिँ साइडमा रोकेको बेलामा बच्चाले बाटो क्रस हुँदाखेरि जीपले, अर्को दिशाबाट आएको जीपले ठक्कर दियो, जसको फलस्वरूप ऊ चाहिँ वीर अस्पतालको शैयामा मृत्युवरण गर्यो। अनि हामीले सोचेका थियौँ, ओहो, कमसेकम भक्तपुरमा त्यति लामो त्यस्तो बाटो भनौँ न, उबल खाबल बाटोमा त त्यो लानलाई घन्टौँ लाग्छ। यदि हामीले के सोच्यौँ, अरे बा भक्तपुरमा पनि त्यो बेलाको आजभन्दा तपाईँ विचार गर्नु 50 साल भनेपछि 32 वर्ष 33 वर्ष अगाडिको कुरा हो। त्यो बेला हामीले सोच्यौँ भक्तपुरमा यस्तो स्वास्थ्य सेवा, राम्रो स्वास्थ्य सेवा प्रदायक अस्पताल भइदियो बाँच्थ्यो कि, एउटा मनको ढोको मात्र भयो, तर हुन सकेन। दैव लेखेको लेखेको कसैले काट्न सक्दैन। तर अब के गरौँ त, अब उसको नाममा के गरौँ भन्ने हेतुले हामीले एउटा सुरुमा हाम्रो घर नजिकैको बाराई पीठ भन्छ हाम्रो बाहिर देउता मन्दिरमा, त्यहाँ एउटा सानो कोठा भनौँ न त्यसलाई व्यवस्थित पारेर हामीले सिद्धिस्मृति स्वास्थ्य सेवा केन्द्र भनेर बच्चाको 21औँ दिनमा हामीले त्यो स्थापना गऱ्यौँ। सुरुमा सिद्धिस्मृति स्वास्थ्य सेवा केन्द्र स्थापना गऱ्यौँ। अब त्यसमा चाहिँ के हो त भने हामीले बच्चा र महिलाको लागि, बच्चाको स्वास्थ्य सेवाको लागि स्तरोन्नति गर्नुपर्छ भनेर हामीले बच्चा र महिलाको नाउँबाट एउटा स्वास्थ्य सेवा सञ्चालन गऱ्यौँ, जसको फलस्वरूप चाहिँ त्यहाँ आउने हामीले यस्तोसँग बिरामीहरू, किनभने भक्तपुर त्यो बेलाको भक्तपुर र अहिले भक्तपुर त धेरै फरक पर्यो। अहिले कतिपय हस्पिटलहरू भयो, त्यस बेला त मात्रै एउटा भक्तपुर अस्पताल थियो। अनि त्यहाँबाट नभ्याएर हामीले बच्चाको विशेषज्ञ डाक्टर कहिलेकाहीँ म आफै पनि ड्राइभ गरेर ल्याउँथेँ र ड्राइभरले पनि लिएर त्यो बाल विशेषज्ञलाई ल्याएर हामीले उपचार गर्दाखेरि त्यहाँको जनताले त्यो उपचारबाट निको भएको प्रचार प्रसार भएपछि यति भिड हुन थाल्यो कि त्यो सानो कोठाले चाहिँ नभ्याउने भयो। अनि के गर्ने त भन्दाखेरि अब एउटा बच्चाको नाममा एउटा अस्पतालै खोलौँ न भन्ने हिसाबले फलस्वरूप हामीलाई एउटा सम्पर्क डाक्टर हेमाङ्ग दीक्षितको टिमसँग सम्पर्क भयो र उहाँलाई हामीले अनुरोध गऱ्यौँ। उहाँले अनुरोध गर्दाखेरि ठिक छ, तिम्रो इच्छालाई हामी सहयोग गर्न कोसिस गर्छौँ, तर त्यसको लागि जग्गा चाहिन्छ नि त अस्पताल बनाउनलाई। ल भने त्यसो जग्गा मसँग छ, म कुनै उद्योग धन्दा गर्छु भनेर किनिरहेको त्यो जग्गा दान दियौँ, त्यो ट्रस्टमा कन्भर्ट गऱ्यौँ, सिद्धिस्मृति स्वास्थ्य सेवा केन्द्रको नाममा ट्रान्सफर गऱ्यौँ र फलस्वरूप 50 सालमा 54 सालमा हामीले अस्पताल सञ्चालन गऱ्यौँ। तर भनिन्छ नि कतिपय मान्छेले सरकारले चलाउन नसकेको यो तिमी एक्लैले के आँट्या सक्दै सक्दैन भन्ने कुरालाई एउटा चुनौती लिएँ मैले र सुरु गरेँ। त्यसमा चाहिँ डाक्टर हेमाङ्ग दीक्षित र इन्स्टिच्युट अफ मेडिसिन महाराजगञ्जको उनीहरूले एउटा रिसर्च गरेर रहेछ। रिसर्चको फलस्वरूप अनि रिसर्च गर्नलाई बच्चामा किन बच्चाहरू झाडापखाला भएर नेपालमा धेरै मर्छ त भन्ने कुरामा त्यो रिसर्च हाम्रो हस्पिटलबाट भएको थियो। त्यो नर्वेको थियो, नर्वे र टिचिङ हस्पिटल आइओएम बिचमा भएको थियो र त्यो रिसर्च चाहिँ 8वटा कन्ट्रीमा भयो। त्यसबाट सबभन्दा राम्रो रिजल्ट नेपालको आयो र हाम्रो हस्पिटलमा उहाँहरू आएपछि उहाँहरूले सहयोग थाल्नुभयो, डाक्टर पनि दिनुभयो अनि फिल्ड वर्कर्सहरू गरेर हस्पिटलले चाहिँ त्यो बेला झाडापखाला भयो कि के हुन्छ त्यो रिसर्च प्रोजेक्टले घर घरमा गएर उनीहरूलाई जीवन जल दिने, उनीहरूलाई केही गरी उपचार गर्नु पर्यो भने हस्पिटलमा आउने भनेर हामी सुरुमा 10 शय्याको अस्पताल सुरु गऱ्यौँ सिद्धिको नाममा। त्यसैले सिद्धि स्मृति स्वास्थ्य सेवा छँदैछ र सिद्धि स्मृति अस्पताल भनेर सिद्धिको नाउँबाट हामीले यसरी सुरुमा 54 सालमा 10 शय्याको अस्पताल सञ्चालन गऱ्यौँ।
हाल चाहिँ यो अस्पतालमा महिला तथा बालबालिकाहरूको लागि विशेष भन्नुभयो, के कस्ता सुविधाहरू चाहिँ रहेको छ यो अस्पतालमा?
अब महिला तथा बाल, अघि नै मैले भने नि, बिरामी बच्चा बोकेर आउने आमा पनि आफै बिरामी भइदियो भने ऊ कहाँ जाने त? त्यो बेलामा त भक्तपुर अस्पतालमा त्यस्तो सुविधा छैन भन्ने हिसाबले हामी सरसल्लाह गरेर टिममा मिटिङमा सल्लाह गरेर महिला तथा बाल अस्पताल सुरु गर्ने भन्यौँ। र अब त्यो अस्पताल सुरु गर्ने क्रममा बच्चाहरूको लागि त आइओएमले रिसर्चले हेल्प गर्यो। अनि सुरुमा हामीले अस्पताल सञ्चालन गर्दाखेरि जम्मा 6 जना स्टाफले सुरु गरेका थियौँ, तर प्रोजेक्टको आफ्नै स्टाफ छ, 15-20 जना छ। किनभने प्रोजेक्ट र हाम्रो सिधै त्यो प्रोजेक्टले के भयो भन्दा हामीले उहाँहरूलाई ठाउँ मात्र दिएको हो रिसर्चको लागि, जसको बदलामा उहाँहरूले केही रकम हामीलाई सहयोग स्वरूप दिनुहुन्छ। त्यसरी सञ्चालन। अब हामी डिपेन्डेन्टमा त कति हुने त, हामी आफै इन्डिपेन्डेन्ट भएर चलाउँछु भनेर महिला तथा बाल अस्पतालको एउटा परिकल्पना गऱ्यौँ र परिकल्पना अनुसार अहिले आएर हाल भनौँ न एउटा स्तरीय महिला तथा बाल अस्पताल 50 शय्याको बनिएको छ। सुरुमा 10 शय्याको भयो, त्यसपछि क्रमबद्ध रूपमा 25 शय्या गऱ्यौँ र 25 शय्या गर्दै पछि भनौँ न 60 सालतिर 50 शय्या गरौँ। तर अब तपाईँ कल्पना गर्नुहोस्, हस्पिटल सञ्चालन नै एकल व्यक्तिले त्यहाँसम्म पुर्याउनलाई मेरा विदेशी मित्रहरू, आफ्नो परिवार, टोल छिमेकी सहयोगले दिए, तर आर्थिकमा त कतैबाट आएन। आर्थिक भनेको सबै मेरो विदेशी सहयोगी मित्रहरूले गर्दाखेरि आज त्यहाँसम्म पुग्न सफल भयौँ। नत्र उपकरणहरू त धेरै महँगो छ, त्योभन्दा पनि महत्त्वपूर्ण डे टु डे एक्सपेन्सेस है, दैनिक खर्चलाई त धेरै लाग्छ त होइन। सुरुमा हामीले मैले भने 6 सयबाट सुरु गऱ्यौँ, 25 सय हुँदाखेरि 40 जना जति भयो, अनि 50 सय भएपछि 60-70 जना भयो। सुरु बढ्दा अब सेवा विस्तार गर्दै जाने क्रममा चाहिँ हाम्रो हस्पिटलमा मात्र 230-40 जना स्टाफहरू काम गर्छ। अब हाम्रो त हस्पिटल मात्र नभइकन ज्येष्ठ नागरिक आश्रम, बालगृह भएको हुनाले लगभग मोटामोटी फुल टाइम पार्ट टाइम गर्दाखेरि झन्डै 280 जना स्टाफहरू कार्यरत छन्। र यो अस्पतालको मूल विशेषज्ञता भनेको हाम्रो हस्पिटलमा बालबालिकाहरू लागि एकदमै स्तरीय, नवजात शिशुको लागि एकदमै स्तरीय सेवा भनेको एनआइसियु छ होइन। त्यो एनआइसियुमा चाहिँ अहिले हाम्रो पहिला हामीहरू एनआइसियु, अहिले पनि हामी कहाँ 10 जना बाल विशेषज्ञ डाक्टरहरू हुनुहुन्छ र 2 जना बाल सर्जन हुनुहुन्छ, बच्चाहरूको लागि पिडियाट्रिक सर्जन हुनुहुन्छ भने चाहिँ गाइनेकोलोजिस्टहरू 7 जना फुल टाइम, यिनीहरू चाहिँ सबै फुल टाइम।
पार्ट टाइम होइन, अरू पार्ट टाइम भनेको अरू विभिन्न विषयका डाक्टरहरूलाई हामी पार्ट टाइम राख्छौँ। तर अब यहाँसम्म त पुग्यो होइन, तर अब चुनौती त त्यो चुनौतीको कुरा गऱ्यो भने घन्टौँ लाग्छ होला। तर जे जस्तो भयो त्यो सिद्धिको सिद्धात्माले गर्दाखेरि आज यो अस्पताल यहाँसम्म पुग्नु पायो र यति स्तरीय सेवा छ। म आफैले भन्नुभन्दा पनि त्यहाँ आउने बिरामीहरूको मुखबाट रोइ कराएर आउने, तपाईँ मान्नुहोस् न, भर्खर नवजात शिशुलाई बोकेर आउने होइन, त्यसलाई चाहिँ अब उपचार गरेर अहिले मर्ला कि भन्ने मर्नासन्न आएको बच्चालाई त्यो बचाएर हाँसी खुसी जाँदा उनीहरूले दिने आशीर्वाद त ठुलो आशीर्वाद हो। किनभने महिलाले त्यो बच्चालाई 9 महिना गर्भमा राखेर होइन, जब बच्चालाई पृथ्वीमा अवतरण गराएको बच्चा आमा बाउ बाजे परिवार कति खुसी हुन्थ्यो होला। त्यो अब बच्चा गुम्यो भने त जीवनमा त्यो जस्तो निरस र दुःख केही छैन होला। तर त्यस्तो बिरामी बच्चालाई हाम्रो अस्पतालले उपचार गरेर हाँसी खुसी पठाउँदाखेरि अनि म जहिले पनि मेरो छोरालाई नतमस्तक गर्छु। सायद ऊ बाँचिरहेको भए त म एउटा सानो व्यापारीले त म त व्यापार गर्थेँ होइन, व्यापार गरेर म पैसा आर्जन गर्नेतिर लाग्थ्यो होला, समाज सेवामा त कमै हुन्थ्यो होला। तर ऊ गएर यस्तो आँखा खोलिदियो कि साँच्चै समाजमा चाहिँ यो बच्चाले गर्दाखेरि सयौँ हजारौँ बालबालिकाहरू जीवनदान प्राप्त भयो। त्यो नै हो। अब महिलाको हिसाबमा हाम्रो सेवामा त उनीहरू स्तरीय छ, ल्याप्रोस्कोपिक सर्जरी हुन्छ होइन। अहिले त हामी नयाँ सर्भिस थपेकोमा गाइनेतर्फ के भन्छ भनौँ न, फर्टिलिटी सम्बन्धी पनि हामी सुरु गर्न थालेका छौँ होइन। अब एउटा दुःखको कुरा के हो भने अब पहिले हामीले 2073 सालदेखि हामीले बिमा सञ्चालन गरेका थियौँ र टेक्निकल कारणले गर्दाखेरि हामीले त्यो बिमाबाट सेवाबाट वञ्चित, रेफरल सेवाबाट वञ्चित भएपछि हामीलाई त एउटा ठुलो चुनौती थप्न पुगेको छ, जसले गर्दाखेरि साँच्चै यो हस्पिटलको स्थायित्व के हुने हो, निरन्तरता के हुने हो। कारण एकदम ठिक कुरा हो, बिरामी मान्छेले 3500 रुपियाँ तिरेर उसले एक लाखको सुविधा पाउँथ्यो। पहिले त सुरुमा 1 लाख पुरै पाउँथ्यो, पछि त्यसमा बिरामी तर्फबाट 10% राख्नुपर्ने भयो, अनि पछिबाट 20% भयो। 20% राखे पनि 80,000, 3500ले 80,000। अब तपाईँ मान्नुहोस्, भक्तपुरमा त भक्तपुर नगरपालिका र वरपरमा त 90% त किसानै हुन् होइन, किसानै हुन्। गाउँठाउँ या त नगरपालिका सूर्यविनायक पनि भक्तपुरमा कुनै त्यस्तो उद्योग धन्दा छैन। आय आर्जनको कुरामा चाहिँ कृषिले त परिवार धान्दैन होइन। अब नगरपालिकाले त प्रयत्न गरिरहेछ उनीहरूको एजुकेसनलाई, तर त्यतिले पुगिरहेछन्। त्यहाँ क्रय शक्ति छैन, धेरै कम छ। त्यो क्रय शक्ति कम हुनासाथ उनीहरूलाई भनौँ न उपचारको क्रममा जहाँ सुलभ र निःशुल्क जस्तो पाउँछ त्यहीँ जाने भयो। इक्जाम्पलको लागि हिजो अस्ति मात्रको घटना, एकजना बहिनी हामी कहाँ रेगुलर फलोअपमा आउँथ्यो, अनि बच्चा जन्माउने क्रममा चाहिँ ऊ अन्य हस्पिटलमा गयो, अनि अन्य हस्पिटलमा फेरि रिफर गरेर बच्चा र आमालाई यहीँ किन ल्याएको भन्दाखेरि सुरुमा उसले त निःशुल्क जस्तो त्यहाँ बिमा भएपछि त उसले उपचार पाउने भयो नि, तर जुन किसिमको उपचार हाम्रो ठाउँमा छ अहिले भक्तपुरमा त कहीँ छैन होइन। बाध्य भएर आउँदाखेरि हामीलाई दुःख लाग्यो, किनभने त्यो उसले त्यहाँ उपचार गर्न चाहँदा चाहँदै पनि गर्न सकेन because of पैसाको कारणले गर्दा। किनभने सर्जरी गर्नु पर्यो भने टाइम पैसा त लाग्छ होइन। त्यस अर्थमा म त भनौँ न नेपाल सरकारलाई यदि सुनिरहेछ भने प्लिज यसलाई बिमालाई कन्टिन्यू गरिदियो भने जनताले कमसेकम सुलभ निःशुल्क जस्तो स्वास्थ्य सेवा पाउँछ। हाम्रो संस्था भनेको कुनै पैसा कमाउने उद्देश्यले खोलेको संस्था त अवश्य होइन, छोराको सम्झनामा खोलेको संस्था हो होइन। त्यसलाई चाहिँ अहिले यति स्तरीयता छ त मैले कुनै बखान गरे होइन।
अब त्यहाँ यति वेल इक्विप्ड हाम्रो छ। तपाईँ ल्याब मात्र हेर्नुभयो, हाम्रो बच्चाहरूको नवजात शिशुको आइसियु हेर्नुभयो, बच्चाहरूको आइसियु, महिलाहरूको आइसियु, you will amazed. त्यति व्यवस्थित गरेका छौँ। त्यो व्यवस्थित गर्नेमा हामीसँग पैसा भएर हाम्रो विदेशी सहयोगी मित्रहरूले उनीहरू आफै आएर इन्स्टल गरेर त्यहाँदेखि विदेशदेखि स्विजरल्यान्ड, जर्मनदेखि ल्याएर त्यो उपकरण भएको हुनाले त्यसैले हाम्रो हस्पिटलबाट दिने सेवा एकदम स्तरीय छ। तर के गर्ने, जस्तै राम्रो भए पनि बिरामी त चाहियो। बिरामीहरू त अब त्यहाँ अन्य हस्पिटलमा भनौँ न, भक्तपुरको वरपर हस्पिटल, अब सरकारी हस्पिटल भयो, भक्तपुर अस्पताल भयो, अब नगर हस्पिटल भयो, खोपा अस्पताल भयो, अब उनीहरू नजिक हुँदै त्यहाँ हुँदै त्यहीँ उपचार गर्नुहुन्छ। बरु त्यहाँ 7 बजे 8 बजे क्यु बस्दै निस्किँदाखेरि 1 घन्टा लाग्छ, 1 घन्टा होइन 1 बज्छ होइन। तर उसको मजदुरलाई त दिनभरिको आफ्नो ज्याला त गयो नि। हाम्रो हस्पिटलको सिद्धान्त के हो भने कुनै पनि महिला तथा बालबालिकाहरू यदि ऊ 9 बजे आउँछ भने 10 बजे अगाडि निस्किन सक्नुपर्छ। त्यसरी हामीले एउटा भनौँ न, त्यो 1 घन्टामा उसले सपोज अल्ट्रासाउन्ड गर्नु पर्यो, एक्सरे गर्नु पर्यो, ल्याब टेस्टमा इन्स्ट्यान्ट ल्याब टेस्ट हुन्छ, अलि कुनै 24 घन्टा कल्चर गर्नु पर्यो भने हामी उहाँहरूलाई मोबाइलमै पठाइदिन्छौँ तपाईँको रिपोर्ट यस्तो छ भनेर। होइन भने त 9 बजे आएर 10 बजे भित्र ऊ जाँदाखेरि या त ऊ औषधि किनेर घर फर्किन्छ या हस्पिटल भर्ना हुन्छ। किनभने समय बलवान छ, पैसाभन्दा ठुलो त समय हो नि। बिचरा 9-7 बजे आएर निस्कुनु, 1 बजे निस्कुनु भन्दा उसले त्यहाँ निःशुल्क पायो, हामी कहाँ केही रकम तिर्नु पर्यो। तर हेर्नुहोस् त उसको दैनिकी मजदुरी ज्याला त गयो नि, दिनको 800-900 कमाउने त गयो नि। त्यसै त्यो उद्देश्यले अहिलेसम्म अब हामीले एउटा स्तरीय नयाँ state of the art building भनेर बनाएका छौँ। त्यसमा अहिलेसम्मको हामीले झन्डै झन्डै 1 वर्ष भयो खोलेको नयाँ बिल्डिङबाट, त्यो हाम्रो सिद्धान्तमा त्यो फलो भइरहेछ। तर जनतालाई बुझ्या छ, बुझ्दा बुझ्दै पनि आफ्नो आर्थिक उसले गर्दाखेरि अलिकति हामीलाई पनि गाह्रो भएछ, त्यहाँको जनतालाई पनि गाह्रो भइरहेछ। त्यसैले स्थानीय सरकार, केन्द्रीय सरकारले यस्तो सेवामूलक संस्था, मैले भने नि, म त्यहाँ काम गर्छु त कुनै एउटा तलब लिएर काम गरे होइन, निःशुल्कको रूपमा, भोलिन्टियरको रूपमा हप्ताको 7 दिन भने जस्तो काम गरिरहेको छु। र यसले चाहिँ स्थानीय सरकार होस् या केन्द्रीय सरकार होस्, यो यस्तो संस्थालाई एउटा चाहिँ ओनरसिप हाम्रो पनि कर्तव्य हो भनेर उहाँहरूले बुझिदिनु भयो। यस्तो राम्रो स्तरीय सेवा छ भने अलिकति कुन किसिमबाट पैसै मात्र सहयोग होइन, अरू विभिन्न किसिमबाट सहयोग गरेर हाम्रो हस्पिटललाई दिगोपना, यसलाई सस्टेन गरेर यसले निरन्तरता पाउनु पर्यो। होइन भने अब तपाईँ मान्नुहोस् न 270-80 जना स्टाफलाई तलब दिनलाई मात्र दैनिकी 4-5 लाख रुपियाँ लाग्छ भने अब हाम्रो आम्दानी नै त्यहाँ 4-5 लाख मात्र छ भने त औषधिमा त तपाईँको औषधि समेत गरेर 4-5 लाख उठ्छ। औषधिमा त कति हामीलाई त 13% नाफा हुने हो, त्यसमा पनि कसै कसै अझ डिस्काउन्ट दिनुपर्ने भन्छ, कसरी सस्टेन हुन्छ? यो त मैले सबै मेरो टिम डक्टरहरूलाई भन्दा हेर, अब हिजोको समय छैन, अहिले कुनै बेला पनि हामी धराशय हुन सक्छौँ। कारण अब बिरामी आउँदैन, अब स्टाफलाई हामी तलब दिनबाट एकदमै मुस्किल हुँदै गयो भने त हाम्रो सिचुएसन त्यति राम्रो त हुँदैन। त्यसैले यो संस्थालाई दिगोपनालाई विश्वास, जनताको विश्वास हुँदा हुँदै पनि त्यो आर्थिक कारणले गर्दाखेरि अप्ठ्यारो सिचुएसनमा परिरहेछ। तर पनि त्यसो हुँदा हुँदै हामी स्तरीयतालाई कहिले कम्प्रोमाइज गर्दैनौँ। हामीले के भनेका छौँ भने कोही पनि बिरामी हाम्रो अस्पताल परिसरमा आइसकेपछि उपचारको लागि पैसाको कारणले गर्दाखेरि ऊ बिना उपचार घर जानु नपरोस्। हाम्रो प्रायोरिटीबाट उपचार प्रथम, पैसा सेकेन्ड कुरा हो। किनभने अब प्राइभेट हस्पिटलले त पैसा नभइकन उपचारै गर्दैन, हाम्रो त्यो सिद्धान्त त्यो होइन। आउन साथ उसले उपचार पाउनुपर्छ, सक्नेले तिर्छ, नसक्नेले कतिलाई हामी चाहिँ सहुलियत गरेर डिस्काउन्ट दिएर हुन्छ कि जसरी भए पनि त्यो बच्चालाई जन्माउनु छ। किन त्यो वेदना त मैले भोगेको छु नि त, होइन? अहिले बच्चा बितेको, छोरा बितेको 33 वर्ष भयो, होइन? त्यो 33 वर्षमा छिन छिनमा त्यो फ्ल्यासब्याक त भइरहेको छ नि। अब म जस्तै दुःख भोग्नेहरू परिवार त कति छ, कति हजारौँ हजार छ, होइन? त्यो वेदनालाई कम गर्नलाई सेवा स्तरमा चाहिँ कहिले पनि कम्प्रोमाइज गर्नु हुँदैन भन्ने हाम्रो सिद्धान्त छ।
जस्तो गर्भवती महिलाहरूको लागि चाहिँ विशेष सेवा अथवा कार्यक्रमहरू चाहिँ के के लागू गर्नुभएको छ?
अब होइन, विशेष नर्मली सबै किसिमको मेजर भनेको हामी कहाँ त्यहाँ आउने त बच्चा गर्भवती महिला गर्भवती जाँचको लागि जे चाहिने भनौँ न, अल्ट्रासाउन्डदेखि लिएर विभिन्न टेस्टहरू त त्यहाँ अवश्य हुन्छ, त्यसको लागि कुनै बाहिर जानु परेन। अनि अब ल्याप्रोस्कोपिक सर्जरी हुन्छ, हिस्ट्रोस्कोपी हुन्छ, त्यो टेक्निकल कुराहरू भयो, होइन? जे चाहिने त्यो चाहिँ हामी कहाँ उपलब्ध छ। तर अहिले आएर हामीले भनौँ न एउटा आइभीएफ सेन्टर त होइन, त्यसको प्रक्रियामा छौँ। कुनै पनि गर्भवती हुन चाहनेलाई काउन्सिलिङको लागि आइयुआई भनेर हामी सेन्टर खोलेको छ। किनभने आजभोलि हाम्रो पालामा जस्तो 18 वर्षमा 20 वर्षमा बिहा गर्नु, 20 वर्ष नआएकै आमा बाउहरू हतारिन्छ, ल छोराको बिहा छोरीको गर्नुपर्छ भन्ने। अहिले त मान्छेहरू आफैले खनेर आफै मेहनत गरेर कमाउने परिस्थितिमा बिहा गर्छु भन्दा पनि होइन, म आफै सेल्फ डिपेन्डेन्ट हुनुपर्छ अनि म त बिहा गर्छु। ऊ सेल्फ डिपेन्डेन्ट हुने क्रममा ऊ त 28-30 वर्ष भइहाल्छ। केटा मान्छेलाई त केही प्रब्लम छैन, तर केटी मान्छेलाई त 30 वर्ष डक्टरहरूको भनाइ त 30 वर्ष भइ हुनासाथै उसलाई चाहिँ त्यो गर्भधारण गर्ने नै गाह्रो हुन्छ। गर्भधारण गरे पनि बच्चाको अङ्गभङ्ग हुन्छ, होइन? त्यो हिसाबले समयमै हामीले सजेस्ट गरेँ कमसेकम 30 वर्षभन्दा अगाडि नै गर्भधारणको प्रक्रिया लगायो भने त्यसैले आइयुआईको जसले एउटा काउन्सिलिङ गरेर गर्भधारण प्रक्रियामा कसरी जान सकिन्छ भन्ने त्यो किसिमको काउन्सिलिङ युनिटहरू पनि हामीले अहिले हालसालै खोलेका छौँ। त्यो अति आवश्यक पनि छ, किनभने आजभोलि यो खानपानले गर्दाखेरि हेर्नु न, अटिजमदेखि लिएर बच्चाको भनौँ न कति अनएक्सपेक्टेड समस्याहरू आएर छोरा त पायो होइन, तर अङ्गभङ्ग भयो भने त गाह्रो हुन्छ नि। त्यस हिसाबले हामीले त्यतातिर तर्फ पनि हामीले ध्यान दिएका छौँ।
हामी कार्यक्रमको अन्त्यमा आइसकेका छौँ। अन्त्यमा चाहिँ टेलिभिजन हेर्ने दर्शकहरूलाई चाहिँ के सन्देश दिन चाहनुहुन्छ?
अब मैले अरू सबभन्दा मेरो उद्देश्य र अनुरोध के छ भने यो संस्था कन्टिन्युटी होस्, सरकारको ध्यान जाओस्। हामी जस्तो भनौँ न 280 जना कर्मचारी स्टाफको हामी धराशयमा गएपछि त यसको निरन्तरता हुनु भनेको कयौँ 280 को तपाईँ एउटा परिवारमा 4-5 जना होइन, एउटा हाउसकिपिङदेखि लिएर सिनियर डक्टरसँग त्यसले आफ्नो बजेट बनाइरहेको हुन्छ नि। त्यो नभएपछि एकदमै अप्ठ्यारो पर्छ। हामीले अघि नै मैले भने बिरामीको लागि महिला तथा बाल अस्पतालको लागि त अस्पताल भइहाल्यो, अनि त्योभन्दा पनि महत्त्वपूर्ण हामी वृद्ध वृद्धाहरू छ त्यही कम्पाउन्डमा होइन। कतिपय भनौँ न आफू कोही परिवार नभएकोहरूलाई हामी निःशुल्क राखेछ, कसैलाई अलि शुल्क सशुल्क भनौँ न सहयोग, शुल्क नभइकन सहयोग गरिरहेछौँ। एउटा तपाईँ अनाथालय भन्छ, यस्तो जस्तो संस्था एउटा जीवनचक्रको आधारमा चलाएको संस्थालाई सबैतर्फबाट एउटा सहयोगको अपेक्षा गर्छौँ, यसलाई गर्छौँ। हामी पनि उमेर गइसक्यौँ होइन, हुन त हामीले अर्को लेगासी मेन्टेन गर्न गइरहेछौँ, तर पनि यो संस्थालाई चाहिँ एउटा भनिन्छ नि, यो संस्था तबसम्म रहिरहोस् जबसम्म सूर्य पूर्वबाट उदाइरहोस् भनेको मतलब यसको कन्टिन्यू पाओस्, यसमा सहयोग सबैको सहयोग अपेक्षा गर्छौँ र यसलाई निरन्तर माया गर्नुहोस् यो संस्थालाई होइन, अपनत्व डेभलप गरिदिनुहोस् र यसको यसले गर्दाखेरि जनतामा घर दैलोमा पाएको सेवाबाट वञ्चित हुन नपाओस् र हामीले स्तरीयता, गुणस्तरीयता सेवामा कहिले पनि कम्प्रोमाइज गर्ने छैनौँ र सहकार्य गर्नेमा हामी एकदमै तत्पर छौँ। त्यसैले यसको हामी चाहन्छौँ आजको तपाईँको टिभी टुडेको माध्यमबाट सम्पूर्णलाई विनम्र अनुरोध यो छ कि आउनुहोस्, हातेमालो गरौँ, मिलेर सहकार्य गरौँ। स्वास्थ्य नै धन हो, स्वास्थ्य भएन भने केही छैन। स्वास्थ्यलाई निरोगी बनाउनलाई हामी तत्परताका साथलाई त्यो तत्परतामा तपाईँ हाम्रो हातेमालो गरे बढ्यौँ भने एउटा नेपालकै एउटा नमुनाको संस्था बन्नेछ भन्ने अपेक्षा राखेको छु।
हस्, व्यस्तताको बावजुद पनि यहाँले हामीलाई समय दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद।
यहाँलाई पनि धन्यवाद, टिभी टुडेलाई धन्यवाद। अब कमसेकम मेरो आफ्नो मनको कुरा पोख्न पाएँ र जसले गर्दाखेरि म श्रोतावृन्दहरूलाई यसले पक्का पनि केही न केही एउटा सकारात्मक विचार आउँछ होला भन्ने आशा गर्दछु।
हस्, धन्यवाद। हस् त दर्शकवृन्द, कार्यक्रम स्वास्थ्य सवालको निर्धारित समय समाप्त भइसकेको छ। म लगायत सम्पूर्ण कार्यक्रम युनिट बिदा चाहन्छौँ। नमस्कार।